नहुँदाखेरि पनि श्रम संस्कृतिले पूर्वदेखि पश्चिमसम्म नेपाल सरकारलाई हालकाल बनाउँछ।
तपाईँले बालेन शाह जहाँ उठ्छ हामी हराउँछौँ भनेर भन्नुभएको थियो होइन, तर त्यहाँ समीरजीको
हामी त्यहाँ छौँ। अब चुनाव लड्दै गर्दा त भन्छ, कसले भन्दैन त, भोलि रोहित कोही नै पनि होइन, लड्दाखेरि तपाईँले पनि भन्नुपर्छ क्या सर, त्यो त सबैले भन्छौँ नि, तर जनताले हो नि त, हामीले हराउने हो र? हामीले हाम्रो हातमा भए त म त सबैले हराइदिइहाल्थेँ नि, मैले सबै बाउ गरिदिइहाल्थेँ, तर मेरो हातमा छैन, जनताको हातमा छ। अब जनताको छैन के अरे सत्तामा हुँदा पनि सत्तामा नहुँदाखेरि पनि हाम्रो श्रमको तपाईँको चाहिँ अभियान हाम्रो अगाडि बढ्छ नै। अझै राम्रो अब तपाईँको चाहिँ कुराहरू पनि हुन्छ। अब धरानकैदेखि लिएर हरेक कुराहरूमा हामी अब सम्पूर्ण पार्टी परिचालन गर्छौँ म देशैभरि, र जहाँ ढिलासुस्ती भएको छ, जहाँ अनियमितता भएको छ, यो कुरामा चाहिँ हामी व्यापक रूपमा लाग्छौँ। त्यस पछाडि श्रम संस्कृति भनेको चुनावको लागि मात्रै आएको हो या के हो भन्ने कुरा देखा परिहाल्छ।
नमस्ते, तपाईँले हेर्दै हुनुहुन्छ सत्यपुरी तितो खबर र साथै यहाँहरू समक्ष अहिलेको बसाइमा पूर्व मेयर हर्कराज साम्पाङज्यूले चाहिँ हाम्रो ठ्याक्कै चुनावी माहौल र धरानका चुनावी माहौलमा आदि मत गणना गरिसक्दाखेरिको यो समयमा मेयर हर्क साम्पाङज्यू आइरहनु भएको छ र उहाँले भन्नुभएको छ कि हिजोको दिनमा हामी घन्टीलाई हराउँछु भनेर यो प्रश्न पनि गरेको छौँ र उहाँले यो प्रश्नको उत्तर कसरी दिँदै हुनुहुन्छ यो विषयमा पनि तपाईँहरू माझ यो प्रस्तुत गर्न गइरहेको छौँ र हामीले उहाँले बोलेको यो भनाइलाई जस्ताको तस्तै सम्प्रेषण गरिरहेको छौँ र तपाईँहरूलाई यो भनाइ कस्तो लाग्छ र जस्तो लाग्छ त्यस्तै कमेन्ट गरेर सहायता गर्नुहोला भन्दै यहाँहरू समक्ष सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी समक्ष यो भिडियोलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर अल नोटिफिकेसन पनि गरेर यो भिडियोलाई सेयर पनि गरेर संसारभरि पुर्याइदिनु म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
बजार लागेको छ अब एउटा वडाकै भर्खर चाहिँ सिद्धिँदै रहेछ, त्यो पनि सानो सानो वडा, ठुल्ठुलो वडाको त कता हो कता हो।
के भयो? अब थप्ने कुरा भयो।
एउटा थप्ने भन्ने कुरा छ अहिले।
यो मत परिणामले हेर्दा कस्तो के छ, के मत परिणामको विषयमा अलिकति भन्नु के?
हजुर, मत परिणामको बारेमा त अब के अरे गनिसकेर भन्ने होला।
अहिले प्रारम्भिक जुन अहिले गणना कस्तो छ?
प्रारम्भिक त तपाईँहरूले सुनिराख्नै भएको छ त, प्रारम्भिक सुनिराख्नु भएको छ।
होइन, तपाईँहरूलाई दलहरूलाई कतिको चित्त बुझ्दो तरिकाले भएको छ छैन?
यस्तो छ, अब चित्त बुझ्ने नबुझ्ने भन्ने त हामी को हो र, जनताले जसलाई भोट दिन्छ उसले जित्ने हो होइन। त्यसले गर्दाखेरि अब अहिले प्रारम्भिक उसमा चरणमा भन्न अब के अरे यसै भन्न सकिँदैन। अब मैले अघि फोन गरेर सोधेको 88,372 मत झर्याएर छ, त्यसमा त्यही 1000-1500 मत गन्दाखेरि अहिले नै यही भइहाल्छ भनेर चाहिँ हामी भन्न सक्ने स्थिति नै छैन। जे होस्, हामी उठेको मध्ये 26 जना मध्ये एकजनाले जित्छ,
देश यति बेला घन्टीमय भइरहेको अवस्था छ।
त्योभन्दा फाल्टो 27 जना चाहिँ आइपुग्दैन जित्नलाई। हजुर,
देश यति बेला घन्टीमय भइरहेको अवस्था छ। धरानमा पनि घन्टीमय हुन्छ भन्ने त्रासले संसदीय पार्टीका अध्यक्षज्यूलाई अलिकति त्रास परेको छ कि छैन?
त्यो यस्तो छैन, म कहाँ के को त्रास लिन्छु बित्थामा। मैले भनिनँ, म त सधैँभरि त्यो भन्छ नि मस्त मौलाना भने जस्तो क्या, ट्याक्कसँगको हो कुरा बुझ्नु भएन, ट्याक्कसँगको हो। तर त्यो देशभरि त्यस्तो भयो भने अन्तिम रिजल्ट पर्खिनुपर्छ। मैले त्यो पनि भनिरहेको छु त। अब जहाँ 1 लाख मत झर्या छ त्यहाँ चाहिँ 15,000 गन्दाखेरि होइन त्यो नाच्नुपर्ने स्थिति, निराश भइहाल्नुपर्ने स्थिति छैन।
हजुर,
अन्तिम रिजल्ट पर्खौँ। इङ्ग्लिसमा भन्छ नि, do not celebrate too early भन्छ, एन्ड do not panic पनि भन्छ क्या होइन। आत्तिहाल्नुपर्ने, रमाइलो गरिहाल्नुपर्ने स्थिति छैन। अब तपाईँको छैन, बिस्तारै थाहा हुँदै जान्छ, बिस्तारै थाहा हुँदै जान्छ।
संसदीय पार्टीले तपाईँले जित्नुभयो भने त श्रमदान अभियान व्यापक रूपमा फैलाउँछु भनि नै रहनु भएको छ।
जस्तो हो,
अब यदि बाइचान्स कुनै कदम कदाचित हार्नुभयो भने दार्चुलामा तपाईँले एउटा पुल बनाउँछु भनेर भन्नुभएको छ, के हुन्छ?
यस्तो छ, हार्ने भन्ने जित्ने भन्ने कुरा अब यो के अरे लास्टसम्म पर्खौँ, त्यसपछि भनौँ।
हजुर,
अब तपाईँको छैन चुनावको बेला प्रचार प्रसारमा त जो पनि जित्छु भनेको छ नि होइन, जो पनि जित्छु हार्छु भनेर त को लड्या हुन्छ र, त्यो स्पिरिटबाट हामीले बोलेको थियो। अब तर जित्ने हार्ने भन्ने कुरा चाहिँ त्यो बाकसमा आइसकेको छ होइन। जनताले जे भनेको छ त्यही कुरा मान्ने हामीले होइन। जनताले जिताइदिएको छ भने त्यो अनुसार होइन तपाईँको चाहिँ सदनमा गइन्छ, काम गरिन्छ। अब जनताले भनौँ न अब फरक खालको निर्णय गर्नु भएको छ भने त्यसलाई पनि फेरि नस्वीकारी तपाईँको चाहिँ धर छैन। हामी त तपाईँको पब्लिकभन्दा ठुलो त केही पनि हुँदैन होइन। यहाँ झगडा गरेर, हल्ला गरेर, धाँधली गरेर कोही फर्स्ट आउने होइन, मतदानबाट फर्स्ट आउने हो। त्यसले गर्दाखेरि त्यो कुरालाई लोकतन्त्रलाई सम्मान गर्छु म।
र अब श्रमको कुरा भन्ने त अब श्रम संस्कृति भनेकै श्रम हो। हामी यो तपाईँको छैन के अरे सत्तामा हुँदा पनि सत्तामा नहुँदाखेरि पनि हाम्रो श्रमको तपाईँको छैन अभियान हाम्रो अगाडि बढ्छ नै। अझै राम्रो अब तपाईँको छैन कुराहरू पनि हुन्छ। अब धरानकैदेखि लिएर हरेक कुराहरूमा हामी अब सम्पूर्ण पार्टी परिचालन गर्छौँ म देशैभरि, र जहाँ ढिलासुस्ती भएको छ, जहाँ अनियमितता भएको छ, यो कुरामा चाहिँ हामी व्यापक रूपमा लाग्छौँ। त्यस पछाडि श्रम संस्कृति भनेको चुनावको लागि मात्रै आएको हो या के हो भन्ने कुरा देखा परिहाल्छ। त्यो चिज हो। हामीलाई सत्तामै बस्नु पर्दैन परिवर्तन ल्याउनलाई।
तर जुन
हामी अब सडक भन्दाखेरि फरक के अरे जान्छ होला मिनिङ होइन, आन्दोलन त हामी गर्दैनौँ, तर जागरण एउटा ठुलो ल्याउँछ
प्रकारको एउटा स्पिरिट, जुन एउटा स्पिरिट, जोस, जाँगर छ, उत्साह छ, त्यो त पक्कै पनि घट्छ होला नि त।
हो। त्यो त हामी गर्छौँ। मैले घोषणा गरिसकेको छु, त्यसको लागि
त्यो त घर्छ होला नि त, जुन स्पिरिट, जोस, जाँगर, उमङ्ग छ नि,
होइन घट्दैन। किन घट्छ? के बेला कसरी घट्छ भनेको छ? कस्तो
त्यस्तो पराजित भएपछि श्रम संस्कृति पार्टी
को पराजित भएको त्यो त हेर्न बाँकी छ भन्दैछु त। पहिला मतगणना बनाउनुहोस्। अब जनताको निर्णय भन्दा हामी ठुलो त कहाँ हुन्छौँ त? जनताले जे निर्णय गरेको छ त्यही निर्णयलाई चाहिँ हामीले स्वीकार्नुपर्छ। अब जनताले होइन अब धेरै कुराहरू छन् नि त होइन, भोलि यो देशै नराख्ने भन्ने निर्णय गरे पनि मैले मान्नै पर्छ होला। म एक्लैले जबरजस्ती पक्रिराखेर त हुँदैन, तर मेरो भागको चाहिँ म खोज्छु होला।
झापा पाँचलाई चाहिँ कसरी स्पिरिट चाहिँ नघटोस् भन्ने चाहना छ
स्पिरिट त घट्दैन मेरो। हेर्नुहोस्, अब तपाईँले देख्नुहुन्छ नि, मैले अघि के भने भन्दाखेरि अब हामी जहाँ जहाँ ढिला सुस्ती हुन्छ, जहाँ जहाँ विकास भएको छैन, अझ आक्रामक शैलीबाट श्रम संस्कृति अगाडि बढ्छ।
भनेपछि काम गरेर देखाउनु,
हामी सत्तालाई त हायल कायल बनाउँछौँ, सत्तालाई हालकायल बनाउँछौँ।
काम गरेर देखाउनुहुन्छ
सदनमा पुगे पनि हालकायल बनाउँछौँ, नपुगे पनि हालकायल बनाउँछौँ। त्यो खालको जागरण र त्यो खालको काम गर्ने अब मैले चाहिँ प्लान बनाइरहेको छु है। एक कुरा खबरदारी यति धेरै हुन्छ हाम्रो, ढिला सुस्तीदेखि लिएर हरेक कुरा सत्तालाई हालकायल बनाउने भने चाहिँ सकिगयो।
भनेपछि नेभर गिभ अप हो त्यो।
हो, म सत्तामा पुगेँ भने डरलाग्दो काम गर्ने विचार होइन, स्पिडमा डरलाग्दो भन्दा फेरि अर्को सेन्स नजाओस्।
तीव्र गतिमा, अझै तीव्र गतिमा
नहुँदाखेरि पनि श्रम संस्कृतिले पूर्वदेखि पश्चिमसम्म नेपाल सरकारलाई हालकाल बनाउँछ।
तपाईँले बालेन शाह जहाँ उठ्छ हामी हराउँछौँ भनेर भन्नुभएको थियो होइन, तर त्यहाँ समीरजीको
हामी त्यहाँसम्म अब चुनाव लड्दै गर्दा त भन्छ, कसले भन्दैन त, भोलि रोहित कोही नै पनि होइन, लड्दाखेरि तपाईँले पनि भन्नुपर्छ क्या सर, त्यो त सबैले भन्छौँ नि। तर जनताले हो नि त, हामीले हराउने हो र? हामीले हाम्रो हातमा भए त म त सबैले हराइदिइहाल्थेँ नि, मैले सबै बहुमत ल्याइहाल्थेँ, तर मेरो हातमा छैन, जनताको हातमा छ। अब जनताको मतले उहाँलाई के गर्नुहुन्छ अहिलेसम्म त अग्रता निकै राम्रो देख्दैछु,
अब अहिलेसम्मको हुन त यो प्रारम्भिक रुझान हो होइन, तथापि अब देशव्यापी रूपमा हेर्दाखेरि रासोपा नै अगाडि छ, अग्रता छ।
त्यस्तो देखिरहेको छु।
अब श्रम संस्कृति पार्टीको पनि केही स्थानहरूमा केही क्षेत्रमा छ, तर एकदम न्यून छ।
हाम्रो छ अगाडि छ, अगाडि छ, अगाडि छ।
यसले तपाईँलाई कतिको
अब हाम्रोमा पनि आउँछ, यहाँ अब हाम्रोमा पनि आउँछ।
यो कुन वडाबाट
पाँचवटा पाँच पुगेपछि हामी सत्य अगाडि जान्छौँ जस्तो लाग्छ मलाई।
लिड गर्नुहुन्छ?
पहिला पनि यस्तै थियो, पहिला 1, 2, 3मा त मेरो बिजोग अवस्था आइरहेको थियो, अरूको 2000 आउँदा मेरो 200 आइरहेको थियो होइन
1 देखि 4सम्म चाहिँ किन मत घट्यो त? श्रम संस्कृति पार्टीको 1 देखि 5सम्म, 1 देखि 4 वडासम्म चाहिँ मत घट्नुको कारण के?
भन्छु है म चाहिँ। यस्तो छ, घटेको भन्दिनँ म, त्यो पनि पब्लिकलाई, अब पब्लिकलाई छोडिदिन्छु म त, के भन्नु। पब्लिकले यस्तो छ नि त, लोकतन्त्रमा त पब्लिकले जसलाई भोट दियो उसले त गर्ने हो होइन। पब्लिकले मलाई भोट अब को नि त के भयो त्यो चाहिँ अब 2 नम्बरलाई त्यो मतदाता, 1 नम्बर मतदाता सायद उहाँ त्यतातिर गर्नुपर्छ होला, त्यो हाम्रो पकेट एरिया होइन कि जस्तो लाग्छ मलाई चाहिँ कता कता। त्यो छ है। केही छ अरू?
यति होला।
निमा सरको केही
मैले त दार्चुलाकै कुरालाई उठान गरेको खोजेको थिएँ।
ल गर्नु।